शिवको भन्दा अघि किन गरिन्छ नन्दीको पूजा? आखिर किन बनाइन्न भगवान शिवजीको मन्दिरभित्र नन्दीको मूर्ति? जान्नुहोस् रहस्य। के तपाईलाई थाहा छ कसरी बने नन्दी शिवजीको सवारी? आखिर नन्दीको कानमा के भन्दा प्रसन्न हुन्छन् भगवान शिवजी? के हो यसको कथा? आउनुहोस् जानौँ यो भिडियोमा। भिडियो हेर्नुभन्दा अगाडि कमेन्टमा हर हर महादेव लेख्न नभुल्नुहोला। यो दुनियाँमा सबै नै शिव हो। शिवजी नै आदि हो र शिवजी नै अन्त हो। जब जब हामी शिवजीको कुरा गर्छौँ तब प्रभुसँग जोडिएको नन्दीलाई कसरी भुल्न सक्छौँ? जहाँ पनि शिवजीको पूजा हुन्छ त्यो जग्गामा नन्दीलाई पनि पूजिने गरिन्छ। हर मन्दिरको अगाडि नन्दीको मूर्ति बनाइएको हुन्छ। जसरी भगवान शिवजीलाई पूजा गरिन्छ त्यसरी नै नन्दीलाई पनि पूजा गरिन्छ। नन्दी भगवान शिवजीको केवल वाहन मात्र होइन, नन्दी शिवजीको परम भक्त पनि हो भन्ने गरिन्छ। यदि आफ्नो मनोकामना नन्दीको कानमा भन्यो भने जरुर भगवान शिवजीले सुन्छन्। तपाईहरूले देख्नु भएको छ होला सायद नन्दी भगवान शिवजीको मन्दिरको अगाडि विराजमान हुन्छन्। यस्तो यसकारण हुन्छ कि ताकि भक्तहरूलाई उनीहरूको मनको कुराहरू भन्न सजिलो होस्। शास्त्रमा यसको कुरा गरिएको छ। स्वयं भगवान शिवजीले नन्दीलाई वरदान दिएका थिए कि जसले पनि तिम्रो कानमा आएर आफ्नो मनको मनोकामना भन्छ उसको मनोकामना जरुर पुरा हुन्छ। यो कहानी सुरु हुन्छ नन्दीको पिता श्रीलादबाट। श्रीलादले एकदमै कठोर शिवजीको तपस्या गरेका थिए ताकि उनीहरूलाई एउटा सन्तान प्राप्त होस्, ताकि उनको वंश अघि चल्न सकोस्। भगवान शिवजीले उनको कठोर तपस्याबाट प्रसन्न भएर पुत्र दिने वरदान दिए। वरदानमा श्रीलादले गोरु जस्तो छोरा मागे। केही समयपछि श्रीलादले बगान जोतिरहेको बेला श्रीलादले एउटा बालक भेटे जसको नाम चाहिँ उनीले नन्दी राखे। जब नन्दीलाई आफू अल्पायु हुने कुरा थाहा भयो तब नन्दी भगवान शिवजीको आराधनाबाट मृत्युलाई जित्नको लागि वनमा गएर शिवजीको ध्यान गर्न थाले र भगवान शिवजी नन्दीको तपबाट प्रसन्न भएर वरदान दिए कि नन्दी, तिमी मृत्यु र जीवनबाट सधैँ सधैँभरिको लागि मुक्त छौ, तिमी सधैँ अजर र अमर रहनेछौ। नन्दी कैलाशमा शिवजीको सधैँ पूजा र आराधना गर्थे। जो पनि भगवानसँग भेट गर्न आउँथे उनीहरू पहिला नन्दीसँग जसरी पनि भेट हुन्थ्यो। एक दिन श्रीलाद भगवान शिवजीकोमा एउटा अजीब विडम्बना लिएर पुगे। दरअसल श्रीलादले सन्तानका वरदान यसकारण मागेको थिए कि उनको कुनै पनि सन्तान रहेको थिएनन्। खालि उनको एउटै सन्तान नन्दी मात्र थियो, जो पनि भगवान शिवजीको आराधनामा लीन भइसकेको थियो। यो भएर श्रीलादलाई लाग्यो कि उसले सन्तान पाएकै छैन, किनकि उसले सन्तानको सुखै मिलेन। यस्तो सुनेर महादेवले नन्दीलाई बोलाउनु भयो र नन्दीलाई पुत्र भएको कर्तव्य निभाउनको लागि श्रीलादसँग पठाउनु भयो। तर महादेवबाट टाढा भएपछि नन्दी धेरै नै दुखी भएर बस्न थाले र खानापिना पनि छोडिदिए। यस्तो हालत देखेर श्रीलादले फेरि महादेवसँग नन्दीलाई सँगै राख्ने आग्रह गरे। र तपाईँ यस्तै खालको भिडियो हेर्न मन पराउनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र मेरो फेसबुक पेजलाई पनि फलो गरिदिनु होला।